नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु पाठगत बोध लिएर आएको छु। पहिला हामीले लेख्ने गरेको संक्षिप्त प्रश्नको उत्तरको ठाउँमा अहिले अनुच्छेद पढेर उत्तर दिनुपर्ने हुन्छ र त्यो अनुच्छेद पढेर कसरी उत्तर लेख्ने भन्ने कुरामा रहेर आज हामी छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। पाठगत बोधको उत्तर लेख्ने अभ्यास गर्नुभन्दा पहिले यो गर्नु किन आवश्यक छ भन्ने कुरा थोरै चर्चा गरौँ अनि त्यसपछि हामी मूल पाठतर्फ लाग्छौँ। किन आवश्यक छ भन्नुहोस् त? पाठगत बोधको उत्तर लेख्ने अभ्यास गरौँ। बोध भन्ने बित्तिकै बुझेर पढ्ने कुरा आइहाल्छ। बुझेर पढ्ने क्षमताको विकास गर्न। अर्को किन हुन सक्छ? आफूले बुझेको कुरालाई स्पष्ट गरी संक्षिप्त रूपमा प्रस्तुत गर्न, घटना वर्णन गर्ने, मूल सन्देश लेख्ने, चरित्र चित्रण गर्ने आदि क्षमता विकास गर्न र परीक्षामा राम्रो अङ्क हासिल गर्न। यी कारणले गर्दाखेरि हामीले पाठगत बोधको उत्तर लेख्ने अभ्यास गर्नुपर्छ। अब लागौँ मूल पाठतर्फ। ल हेर्नुहोस् त, यो तपाईँका लागि मैले पाठगत बोधको उत्तर दिनुपर्ने एउटा नमुना प्रश्न लिएर आएको छु। तपाईँलाई जम्मा 3वटा प्रश्न दिएको हुन्छ। यो 15औं नम्बरमा सोधिने प्रश्न हो। प्रश्न नम्बर 15मा यहाँ तलका कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेको हुन्छ। कुनै दुई भन्नुको मतलब यहाँ जम्मा दुईवटा, एउटा अनुच्छेदमा दिएको दुईवटा प्रश्नको उत्तर दिनुहोस् भनेको होइन है। यहाँ मैले तपाईँको लागि एउटा मात्रै अनुच्छेद ल्याएर देखाएको छु। तपाईँलाई 3वटा अनुच्छेद दिएको हुन्छ। ती 3वटा मध्ये कुनै दुईवटा अनुच्छेद पढेर त्यहाँ सोधिएका प्रश्नको, प्रत्येक अनुच्छेदमा तल दुईवटा प्रश्न दिएको हुन्छ। ती 3वटा मध्ये कुनै दुईवटा अनुच्छेदको राम्ररी पठन गरेर अनि त्यहाँ सोधिएका प्रश्नको उत्तर दिनु पर्यो। यहाँ कमा एउटा अनुच्छेद दिइयो, खमा अर्को अनुच्छेद दिइन्छ। खमा पनि दुईवटा प्रश्न हुन्छ, अ र आ, अनि ग अनुच्छेद गमा पनि अ र आ। हेर्नुहोस् त, यहाँ कमा पनि दुईवटा प्रश्न दिइएको छ, खमा पनि दुईवटा प्रश्न दिइएको हुन्छ र गमा पनि दुईवटा प्रश्न दिइएको हुन्छ। तपाईँले दुईवटा प्रश्नको उत्तर दिनुको मतलब दुईवटा अनुच्छेद पढेर या क र ख या ख र ग अथवा क र ग, जुन जुन गरे पनि एउटा अनुच्छेदको दिनु पर्दैन, बाँकी दुईवटा अनुच्छेदको, एउटा अनुच्छेदमा कतिवटा हुन्छ? दुईवटा प्रश्न हुन्छ। दुई दुई चारवटा प्रश्नको चाहिँ तपाईँले उत्तर दिनुपर्ने हुन्छ र तपाईँले प्राप्त गर्ने जम्मा अङ्क भनेको 8 हुन्छ। एउटा अनुच्छेद पढेर त्यसमा सोधिएका प्रश्नको उत्तर दिए बापत तपाईँले पाउने अङ्क भनेको 4। एउटा अनुच्छेदमा कतिवटा प्रश्न हुन्छ? दुईवटा हुन्छ। एउटाको 2, अर्कोको 2, यसको 2 हुन्छ, यसको 2 हुन्छ। जम्मा एउटा अनुच्छेदको 4 अङ्क गरेर दुई अनुच्छेदको तपाईँले 8 अङ्क प्राप्त गर्नुहुन्छ। तपाईँलाई प्रश्न यसरी सोधिएको हुन्छ। अनि तपाईँलाई परीक्षामा सोधिने प्रश्न भनेको तपाईँकै पाठ्य पुस्तकमा भएको कथा, कविता, जीवनी र अर्को के होला र निबन्धको अंश हुन्छ है। यहाँ अहिले सोधिएको प्रश्न के को अंश हो? यो कथाको, एउटा कथाको अंश दिएको हुन्छ, त्यहाँबाट दुईवटा प्रश्न सोधिन्छ। अर्को एउटा कविताको हुन्छ र अर्को भनेको जीवनी वा निबन्ध मध्ये कुनै एउटाबाट एउटा अनुच्छेद झिकेर दिएको हुन्छ अनि त्यहाँबाट तपाईँलाई प्रश्न सोधिन्छ। प्रश्न सोद्धाखेरि अघि नै मैले भने जस्तै तपाईँलाई विषयवस्तु लेख्ने प्रश्न हुनसक्छ, अर्को घटना वर्णन गर्ने हुनसक्छ, अर्को मूल भाव वा सन्देश लेख्ने हुनसक्छ अथवा चरित्र चित्रण गर्ने हुनसक्छ। यस्ता खालका प्रश्नहरू सोधिन्छन् र ती प्रश्नको उत्तर तपाईँले कम्तीमा 5 वाक्यमा दिनुपर्ने हुन्छ। कम्तीमा 5, 5 भन्दा बढी पनि हुनसक्छ, तर कम्तीमा 5 वाक्य चाहिँ पुग्नै पर्यो। यो चाहिँ एकदम मस्तिष्कमा सुरक्षित गरेर राख्नुहोस्, कम्तीमा 5 वाक्यमा उत्तर आउने। अहिले मैले भनेका कुराहरू स्पष्ट छन् होइन? कस्तो खालको प्रश्न आउँछ भन्ने कुरा बुझ्नुभयो।
कतिवटा प्रश्न आउँछ, त्यहाँबाट कतिवटा प्रश्नको उत्तर दिने, प्रश्न कस्ता कस्ता खालका सोधिन्छन् र उत्तर कति लामो लेख्ने भन्ने कुरा अहिलेसम्म मैले तपाईँलाई सिकाएँ। अब लागौँ उत्तर कसरी लेख्ने त भन्ने कुरामा। अब यो तपाईँले उत्तर दिनुभन्दा पहिले अनुच्छेदलाई राम्रोसँग पढ्नु पर्यो, त्यहाँ भन्न खोजिएका कुराहरूलाई राम्रोसँग बुझ्नु पर्यो। एकपल्ट पढेर बुझ्नु भएन भने एकपल्टभन्दा बढीपल्ट पनि पढ्नुपर्ने हुन्छ। तपाईँको समय हेरेर यदि कक्षामा गर्दै हुनुहुन्छ, घरमा गर्दै हुनुहुन्छ भने मजाले तपाईँले 3 पल्ट, 4 पल्ट, 5 पल्ट पढे पनि भयो। तर परीक्षामा तपाईँसँग त्यति समय नहुन सक्छ। परीक्षामा उत्तर लेख्दाखेरि तपाईँले 14 मिनटभित्र यो सबै उत्तर लेखिसक्नुपर्ने हुन्छ, चारवटा। त्यस कारणले गर्दा समय व्यवस्थापन गरेर एकदमै ध्यान पुर्याएर तपाईँले यी दुईवटा प्रश्नको उत्तर लेख्नको लागि जम्मा 7 मिनट समय पाउनुहुन्छ, यो पढ्ने समेत गरेर। त्यो हुनाले एकदमै ध्यान दिएर एकैपटक पढ्दाखेरि बुझ्ने गरेर पढेर उत्तर दिनु पर्यो। अब यहाँ हेरौँ त के सोधिएको छ। तलको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अब एकपटक अनुच्छेद पढेर हेरौँ के दिएको छ त अनुच्छेदमा। एकैछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेका होला। शास्त्रहरूमा वर्णन भए अनुसार सुखै सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो, खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छोडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ। तपाईँले परीक्षामा पढ्दाखेरि अथवा अरू बेलामा पनि बोध प्रश्नको उत्तर दिन पढ्दाखेरि आवाज निकालेर पढ्नु पर्दैन। मैले तपाईँलाई सुनाउनका लागि यहाँ पढिदिएको हुँ। मनमा नै पढ्ने र प्रश्नको उत्तर लेख्ने। प्रश्न के छ? यो कथांशको मूल भाव लेख्नुहोस् पहिलोमा, र अर्को के छ? रामचन्द्रको चरित्र चित्रण गर्नुहोस्। अब पहिला कथांशको मूल भाव लेख्ने अभ्यास गरौँ है त। तपाईँले कापीमा एकदम राम्रोसँग चिटिक्क पारेर लेख्नुहोला। मैले चाहिँ यहाँ मसँग जति ठाउँ छ त्यही ठाउँलाई प्रयोग गरेर लेखिदिन्छु। प्रश्न नम्बर अ को उत्तर म यहाँ माथिबाट सुरु गर्छु है त। तपाईँले लेख्दाखेरि प्रश्न नम्बर 15 क को अ यसरी लेख्नुहुन्छ, अ को उत्तर। यो कथांशको मूल भाव लेख्नुहोस्। ल हेर्नुहोस् त, एउटा उत्तर हामीले पुरा गर्यौँ। कम्तीमा यो प्रकारको उत्तर चाहिँ हामीले लेख्न सक्नु पर्यो। प्रश्न के थियो? यो कथांशको मूल भाव लेख्नुहोस्। हामीले के गरिदियौँ? हामीले पहिले पढेको आधारमा पनि हामीलाई थाहा छ यसका लेखक को हुन् भन्ने कुरा। लेखकको पुरा परिचय दिएर बस्नु पर्दैन, तर सरसर्ती लेखिदियौँ यहाँ हामीले। डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी र रामप्रसाद गेवालीद्वारा रचित जन्मभूमि कथाको यस अंशमा जननी र जन्मभूमिको महत्त्वलाई दर्शाइएको छ। जननी र जन्मभूमि बिना कसैको पनि जीवन सम्भव छैन। आफूलाई संसार देखाउने जननी र बाँच्न सिकाउने जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। आमाको काख र आफू जन्मिएको भूमिमा रहँदाको आनन्द अन्त कतै पाइँदैन। अत सुख र सुविधाको खोजीमा मानिस जहाँ पुगे पनि आफ्नी जननी र जन्मभूमि, या आफ्नी जननी भनिसकेपछि जन्मभूमिको अगाडि पनि आफ्नो राखिदिनुपर्छ हामीले, होइन? आफ्नी जननी र आफ्नो जन्मभूमि, आफ्नो जन्मभूमि, ल आफ्नो जन्मभूमि बनाइदिएँ मैले यसलाई। आफ्नी जननी र आफ्नो जन्मभूमिलाई भुल्नु हुँदैन र आफ्नो जन्मभूमिको विकासमा लाग्नुपर्छ भन्ने भाव यस कथांशमा व्यक्त भएको छ। हामीले 5 वाक्य पनि पुर्याइदियौँ र यसले भन्न खोजेको सबै कुरालाई समेटेर पनि लेख्यौँ। यसरी पाठमा भनिएका कुराहरूलाई बुझेर त्यही अनुसार हामीले उत्तर दिनुपर्छ। अब अर्को हेरौँ, रामचन्द्रको चरित्र चित्रण गर्नुहोस्। म अर्कै ठाउँमा लेखिदिन्छु यसलाई। ल, दोस्रो प्रश्न के छ?
रामचन्द्रको चरित्र चित्रण गर्नुहोस्। सम्बन्धित अनुच्छेदमा दिइएको पात्र कस्तो प्रकृतिको छ त, उसको स्वभाव कस्तो छ, ती सबै कुराको चित्रण गर्नु भनेको नै के हो त? पात्रको चरित्र चित्रण गर्नु हो। उसको चरित्र कस्तो छ भन्ने कुरा देखाउनु हो। अब हामी यहाँ रामचन्द्रको चरित्र चित्रण गर्ने काम गर्छौँ। क को आ। अब तपाईँलाई केही हदसम्म उत्तर कसरी लेख्नुपर्छ भन्ने कुराको जानकारी भइसकेको छ। अब भन्नुहोस् त, तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु। रामचन्द्र जन्मभूमि कथाका। ल हेर्नुहोस् त, हामीले दोस्रो प्रश्नको उत्तर कसरी लेख्यौँ? रामचन्द्रको चरित्र चित्रण गर्नुहोस् भनिएको थियो हामीलाई। अब हामीले प्रश्नको उत्तर लेख्दाखेरि यहाँ अनुच्छेदमा रामचन्द्रले जे जे काम गरेका छन् त्यो आधारमा चाहिँ उनको स्वभाव कस्तो छ त, उनी कस्ता खालका व्यक्ति हुन् भन्ने कुरा चिनाउनु पर्ने हुन्छ। रामचन्द्र जन्मभूमि कथाका प्रमुख पुरुष पात्र हुन्। उनी एक वीर र पराक्रमी योद्धा हुन्। उनी सदैव न्यायको पक्ष लिएर अन्यायको अन्त्य गर्न लागि पर्ने व्यक्ति हुन्। उनी आफ्नी जननी र आफ्नो जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्छन्। उनलाई सुख, सत्ता र वैभव प्राप्तिको लोभले छुन सकेको छैन। उनी आफ्ना अनुजका लागि असल मार्गदर्शक अग्रजका रूपमा देखिएका छन्। अत रामचन्द्र एक वीर, पराक्रमी, राष्ट्रभक्त र ज्ञानी पुरुष हुन्। हामीले 5 वाक्य कम्तीमा लेख्नुपर्ने थियो र त्यो बराबरको परिमाणको उत्तर पनि हामीले लेखेका छौँ र रामचन्द्रको आवश्यक चरित्रलाई पनि हामीले स्पष्ट बनाइदिएका छौँ। यसरी तपाईँलाई पाठगत बोधमा दिइएका प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ र तपाईँले बिर्सन नहुने कुरा भनेको जम्मा दुईवटा अनुच्छेदमा सोधिएका चारवटा प्रश्नको चाहिँ तपाईँले उत्तर दिनुपर्ने हुन्छ। तपाईँसँग समय सीमित हुन्छ, त्यसकारणले गर्दाखेरि पहिले नै मजाले अभ्यास गरेर परीक्षामा चाहिँ सरसर्ती लेख्न सक्ने, सर एकपल्ट अनुच्छेदलाई पढ्ने बित्तिकै लेख्न सक्ने क्षमता हासिल गरेर जानुहोला। आजको कक्षामा हामीले के केमा छलफल गऱ्यौँ त भन्नुहोस् त? पाठगत बोध प्रश्न भनेको के हो, यो कसरी सोधिन्छ, कस्ता कस्ता खालका प्रश्नहरू दिइन्छन् र तिनीहरूको उत्तर हामीले कति परिमाणमा कसरी लेख्नुपर्छ भन्ने कुरामा छलफल गऱ्यौँ र त्यसको उदाहरण पनि हेऱ्यौँ। अब उत्तर दिन सकिन्छ नि होइन पाठगत बोधको? ल, अब पालो तपाईँलाई गृह कार्य दिने। ल, यो तल दिइएको अनुच्छेद पढ्नुहोस् र त्यहाँ सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यो नै तपाईँको गृह कार्य भयो। यदि तपाईँलाई पाठगत बोधका उत्तरहरू लेख्नमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छ भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।